हस्पिटलमै गएको थिएँ नर्भिकमा र त्यहाँ श्रद्धा सुमन व्यक्त गरेको थिएँ र म अहिले एकदमै भावविह्वल भएको छु। मोडल तथा कलाकार निशा घिमिरेज्यू एउटा होनहार कलाकार हुनुहुन्थ्यो। सुपर मोडल बन्नको लागि अगाडि बढिरहेको उत्साही युवती हुनुहुन्थ्यो। उच्च शिक्षा अध्ययनको सिलसिलामा भारत जानुभयो र भारत जाँदा उहाँको एउटा रहस्यमय दुर्घटना भयो र त्यो दुर्घटनाको कारण आज यो हालतमा पुग्नुभयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धासुमन, भावपूर्ण विदाई गर्न, अलविदा गर्नको लागि म पुण्य गौतम र यहाँ कलाकार चार्लीजी पनि आउनुभएको छ। र हिजो पनि हामी वास्तवमा 9 बजे हस्पिटल पुगेका थियौँ र यो अवस्था देख्दा कसको मन रुँदैन र को स्तब्ध हुँदैन, को भावविह्वल हुँदैन र यस्तो अवस्था। तपाईँले एउटा कुरा ख्याल गर्नुहोस्, उहाँ अल्पायुमै विदाई हुनुभयो, अलविदा गरेर पृथ्वीबाट विदाई हुनुभयो र यो शोकमग्न क्षणमा वास्तवमा मैले हृदय खोलेर उहाँप्रति श्रद्धाञ्जली भन्न चाहन्छु। र उहाँ हाम्रो बहिनी जस्तै हुनुहुन्थ्यो। मैले हस्पिटलमा उहाँ बिरामी भएर बस्दा एकचोटि गएर भेटेको पनि थिएँ। र याद गर्नुहोला पत्रकार मित्र, नेपालको सबैभन्दा राम्रो हस्पिटल मानिएको, राम्रो डाक्टरहरूले उपचार दिने हस्पिटल नर्भिकमा समेत उहाँमाथि एट्याकको प्रयत्न भयो। हुन त यहाँ चर्को कुरा गर्ने ठाउँ होइन यो, तर त्यो ज्यानलेवा हमला गरेर उहाँलाई सिद्धाउन खोज्ने त्यो तत्त्व को थियो आज पनि रहस्यमय छ। भारतमा उहाँको रहस्यमय दुर्घटनापछि यो अवस्था भयो। त्यस्तो राम्रो स्वर्गको अप्सरा जस्तो रूपले धपक्कै बलेकी निशा घिमिरे हाडछाला मात्रै भएको एउटा कङ्काल जस्तो स्वरूपमा पछि देखा पर्नुभयो। पचासौँ लाख देश विदेशबाट साथीहरूले सहयोग गर्नुभयो। उहाँको परिवारको, उहाँको पिता माताको सारा सम्पत्ति सिद्धियो, तर उहाँलाई बचाउन सकिएन। So sorry, she is no more now भन्दा हामीलाई छाती चिरिएको छ पत्रकार मित्रहरू। र यो दुखान्त समाचार, यो दुखद अवस्था अहिले आर्यघाटमा छेउमा बागमती बगिरहेकी छिन्, पवित्र बागमती, यहाँ उहाँको चिता राखिएको छ। केही महिना अगाडि जेनी कुँवर र हामीले टाटा बाई बाई अलविदा गऱ्यौँ। आज निशा घिमिरेज्यूको यो अवस्था आएको छ। र बहिनी निशा घिमिरे असाध्यै राम्रो स्वभावको हुनुहुन्थ्यो, धेरै मिजासिलो हुनुहुन्थ्यो। मैले त्यहाँ हस्पिटलमा भेट्न जाँदा उहाँ अर्ध बेहोस जस्तो अवस्थामा हुनुहुन्थ्यो, हाडछाला मात्रै थियो। र यो अवस्था पृथ्वीमा कसैलाई पनि नआओस् म कामना गर्न चाहन्छु। र उहाँको यो अवस्थादेखि म एकदमै शोकमग्न भएको छु र उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्छु।
उहाँको दुर्घटना चाहिँ रहस्यमय भन्ने कुराहरू आइरहेको छ अहिले।
हो हजुर,
सरकारसँग के भन्न चाहनुहुन्छ मिडिया?
होइन, यो सरकारको लापरवाहीपन पनि भयो, किनभने नर्भिक जस्तो हस्पिटलमा पनि गएर भाइ भनेर, मुखबला भाइ भनेर कोही रहस्यमय मान्छेले उहाँलाई विषालु जुस पिलाउन खोज्यो, कोतर्नी चिथोर्नी काम गरेको थियो। अब यो त इतिहास भइसकेको छ। त्यसकारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने निशा घिमिरेजीलाई समाप्त पार्न भारतबाटै खोजिएको थियो। किन त्यस्तो भयो? एउटा रहस्यमय मोटर दुर्घटनामा उहाँलाई पारियो र उहाँमाथि शत्रुहरू आएका थिए, भारतदेखि पिछा नछुटाउँदै नेपालसम्म आएका थिए। तर जे होस्, बडो दुःखद घटना घट्यो। यो घट्नै नहुने एकदमै दुर्दान्त घटना घटेको छ। अब केही समयपछि उहाँको शरीर धुवामा परिणत हुनेछ। जिन्दगीको अन्तिम सत्य त धुवाँ रहेछ, शाश्वत सत्य मृत्यु रहेछ। म मिखाइल सोलोखोभको क्वाइट फ्लोज दोनको त्यो अभागी बुवा आमा सम्झिन्छु, जो निशा घिमिरेको जस्तै बुवा आमा, जसले अल्पायुमै आफ्नो सन्तान गुमाएको हुन्छ। कठैबरा कस्तो अवस्था भयो होला, खुकुरीको चोट अरू कसैलाई थाहा हुँदैन, अचानकलाई थाहा हुन्छ।
आज तपाईँले भन्नुभयो यहाँ सिनियर कलाकार खोइ, दिग्गज कलाकार खोइ। मैले देखिरहेको छु हृदय भएका, आत्मा भएका, मानवता भएका असल असल इमान्दार कलाकारहरू यहाँ आउनुभएको छ, मैले देखेँ। तर जो प्रोफेसनल कलाकार हुन्, जो सबभन्दा महँगा छन्, जो सेलिब्रिटी छन्, जो चमक धमकमा विश्वास गर्छन्, हाइफाई छन्, उनीहरूको उपस्थिति यहाँ देखिएन। वास्तवमा यो दुःखद विडम्बना हो। मैले यहाँ ठुलो कर्पोरेट मिडिया पनि देखिनँ, उनीहरूलाई एमसिसीको विज्ञापन बजाएर भ्याइ नभ्याइ छ। तर निशा घिमिरे जस्तो जनताको छोरी, एउटा होनहार कलाकार, पहिला उहाँको रूप सौन्दर्य हेर्नुहोस्। म त के भन्छु भने निशा घिमिरे तपाईँ कहिल्यै मर्नुहुन्न, तपाईँ हाम्रो यादहरूमा बाँच्नुहुन्छ, भिडियोहरूमा बाँच्नुहुन्छ। तपाईँको फोटो भले ब्ल्याक एन्ड व्हाइट भयो होला, तर युट्युबमा तपाईँलाई सर्च गर्दाखेरि निशा घिमिरे नै हामी भेट्छौँ। तपाईँ कहिल्यै मर्न सक्नुहुन्न। यदि पुनर्जन्म सम्भव भयो भने तपाईँ यही पावन पवित्र क्षेत्र नेपालमा जन्मिनुहोस्, महान कलाकार हुनुहोस्। फेरि तपाईँका अधुरा सपनाहरू, जो तपाईँले ठुलो कलाकार बन्ने, राम्रो शिक्षा आर्जन गरेर एउटा सुशिक्षित व्यक्तित्व बन्ने तपाईँको जो रहर र सपनाहरू थियो त्यो पुरा होस्।
चलचित्रकर्मीकै लागि खडा गर्नुपर्छ भनेको हामीलाई शङ्का लाग्यो भने त्यो शङ्का निवारण गर्नुपर्छ। यसमा पहिलो इनिसिएसन चाहिँ चलचित्र कलाकार सङ्घले नै लियोस् पेसागत सङ्गठनको हिसाबले, किनभने यसको अक्षय कोष बनाउने कुराहरूमा पनि तपाईँ, प्रकाशजी, मोहनजी, दुर्गा भाइ, मैले पनि भनेको थिएँ यो विषयलाई।
नर्विक अस्पतालमा उपचाररत मोडल तथा कलाकार निशा घिमिरेको मृत्यु भएको छ। उनको उपचारका क्रममा बुधबार साँझ 6:51 बजे मृत्यु भएको अस्पतालले विज्ञप्ति मार्फत जानकारी दिएको छ। अस्पतालको सीसीयूमा लगातार राखी उपचार गरिएको र नर्विकले गरेका सबै प्रयासका बावजुद मोडल घिमिरेको निधन हुन पुगेकोले हामी अत्यन्त दुखी भएका छौँ, नर्विक अस्पतालका प्रमुख कार्यकारी अधिकृत अजय मिश्रले भनेका छन्। दुर्घटनामा घाइते भएकी निशालाई गम्भीर अवस्थामा घरमै रहेको बेला नर्विक अस्पतालले 2078 जेठ 27 गते उद्धार गरेको थियो। उद्धार गरी अस्पतालले निशुल्क उपचार थालेको थियो। लगातारको उपचारपछि पनि उनको स्वास्थ्य अवस्थामा अपेक्षित सुधार आउन सकेको थिएन। उनलाई लगातार अक्सिजनको सपोर्ट दिएर सीसीयूमा राखिएको थियो। खानपिन पाइपबाट खुवाउने गरिएको थियो भने उनका शरीरमा रहेका घाउहरू समेत लामो समयसम्म पुरिन सकेका थिएनन्। गम्भीर अवस्थामै रहेकी घिमिरेको मुटु र मृगौलाले काम गर्न छाडेपछि बुधबार बिहानदेखि अवस्था गम्भीर बन्न पुगेको थियो। निशाको आत्माले चिर शान्ति पाओस्।